नमस्ते, स्वागत छ यहाँहरूलाई। म फेरि पनि आइपुगेँ। आज चाहिँ मैले सानो एउटा छोटो भिडियो लिएर आएको छु, सँगै हेरेर साथ दिनुहोला है त। अब कहाँ जाने के गर्ने त्यो मलाई अत्तो पत्तो छैन। एकछिनपछि अब साथीहरूसँग कन्ट्याक्ट भएको छ, त्यहाँ गएर भेटिसकेपछि चाहिँ थाहा हुनेछ है त। अब चाहिँ म रेडी भइसकेको, अब म चाहिँ हिँडेँ, हेर्दै जानुहोस् है त।
हामी चाहिँ घरबाट निस्किसक्यो है। अब टोलीहरूलाई भेट्छौँ। यहाँ डिलरमा आएको छ अरे सामान लिन, त्यहाँ जाँदैछौँ हामी। अहिलेसम्म जाने कहाँ अत्तो पत्तो केही छैन, थाहा छैन। हिजो पानी परेर एकदमै चिसो छ आज। आज फेरि पानी परेको छैन। कता कता घाम झुल्किन्छ त कति बादल। यहाँ त छैन मार्टमा त डिलरमा उनीहरूको लग्यो। यता छन् कि त टोली, यहाँ रहेछन् टोली दुईटा बर्थडे बोयहरू। नबर्लिन सामान लिएर जाने होला। हेलो हेलो हेलो, के हुँदैछ दुईजना? वन्स अगेन ह्याप्पी बर्थडे तपाईँलाई पनि। वाउ, यहाँ चाहिँ सामान दरो किनाइ हुँदै रहेछ।
ह्याप्पी बर्थडे।
जाने डेस्टिनेसन कहाँ भयो हाम्रो? कन्फर्म जर्बुटा डाँडा।
माथि जर्बुटा।
वाउ, मैले पनि सोचेको थिएँ कि त्यही
कस्तो छ भन्ने कुरा।
ठिकै छ, एडभेन्चर हो, रमाइलो पनि हो।
टाइममै निक्लिने।
साई सम्राट कोल्ड सेन्टरमा चाहिँ हल्का कोल्ड ड्रिङ्क्सहरू लिँदैछौँ। हाम्रो जाने चाहिँ अब उता डाँडा रे, जर्बुटा डाँडा। अब बर्थडे साथीहरू उहाँ नै हुनुहुन्थ्यो। अब चाहिँ अहिले ठ्याक्कै साई कोल्ड सेन्टरमा छु होइन। अब जर्बुटा डाँडा जाने मेरो नि धेरै भएको नगएको, अब फेरि कति वर्षपछि फर्स्ट टाइम जाँदैछु, कस्तो छ के छ होइन। बाटो पनि राम्रो छ भनेर अब let's see होइन, तपाईँहरूलाई भिडियो देखाउने नै छु, हेर्दै जानु होला है त।
यहाँबाट चाहिँ हामी मुभ हुन लाग्यौँ सामान बनाएर। अरू टोलीहरू चाहिँ कोही अगाडि छ कोही पछाडि छ। अब सबै उहीँ गएर जम्मा हुन्छौँ हामी। जय विश्वकर्मा बाबा की। ठिक छ, हामी चाहिँ डाइरेक्ट अगाडि गएर बस्छौँ। हामी चाहिँ जर्बुटा डाँडा भन्नेमा जाँदैछौँ। यो चनौटेको बाटो है, उता बाटो पनि जान्छ। गइसक्यो होला, मिलाइहाल्छ नि। होइन, आर्मी हेडक्वार्टर, पृथ्वीना हेडक्वार्टर छ। हामी यहाँबाट तल्लो बाटो जान्छौँ, त्यसपछि कच्ची सुरु हुन्छ है। बाटो चाहिँ अफरोड छ। साथीहरू कता गयो थाहा भएन, यहीँ अगाडि छन् भन्थे, हामी अगाडि गएर बस्यौँ। यहाँबाट अफरोड हो। छैन त बाइकहरू त कता गयो त यार, गइसक्यो। सुजनलाई फोन हान्न। बाटो चाहिँ अप्ठ्यारो रहेछ पानीले गर्दाखेरि। झर्नु पर्दैन, त्योबाट गइदिने। बाटो त लास्टै।
दारू सारू सब यहीँ छ नि, फुट्यो भने दिमाग खराब हुन्छ। सब भिजाइदिएको नि त यार, सब यार। तल खस्ला, यताबाट ह्यामर खस्नुलाई, बियर खस्नुलाई, यो मैले कार्टुन डबल गर्नु पर्ने कि यार।
मैले के भन्थेँ त अनि ढल्काएँ मैले।
सबै जिम्मा लगाइदिएको नि त, त्यो खाली आउने नि त जाँडाहरू।
खोइ यार, खोइ अरू खोइ,
हामीलाई त्यत्रो जिम्मा लगाइदियो यार।
सबभन्दा अगाडि हामी नै हो क्या,
ए यहीँ कुरोमा है त।
अगाडि को छ?
यही कुरो कोही छैन।
ल हामी चाहिँ यहाँ बिचमा आइपुगेछौँ जङ्गलको। यहाँबाट चाहिँ अब अरू साथीहरू आइसकेपछि मात्रै हामी अगाडि बढ्छौँ।
ए डराउँछ नि त जाँडा आउँछ भनेर।
फेरि हामी आइरहेको थियौँ, मेरो खुट्टा टेक्नु पऱ्यो,
अब बुझेँ मैले।
हामीलाई हिलो छ्याप्ने भयो। अब हाम्रो नि अड्डिन्छ नि, अड्डिसक्यो,
रोड खाली भयो भने झन्
छ्यापेकै। ल बाटो चाहिँ यस्तो छ है साथीहरू। ल मेरो नि ठेल्न आउनु अब।
यताबाट हान्दा त यता ठोकेर हाल भने म ढुङ्गा आउँछ रहेछ गाडी। मैले किक गर्न हालेको यता
है यहाँ बाइकमा अगाडि मड्काएर माटो टालिएर अगाडि पनि पछाडि पनि भएन बाइक। भाइले चाहिँ अब माटो खसालिसकेछ लगभग, अनि बल्ल आउँछ।
यत्रो हिँड्न सकेको छैन, तिनीहरू के आउँछन् कि आउँदैन? तिनीहरू त आउन्न क्या, म ग्यारेन्टी दिन्छु।
यतापट्टि फर्काएर हाल्नु अब उतापट्टि।
त्यहाँबाट फर्क्यौँ भनेको त्यो सुजन अगाडि गएछ फेरि। त्यस्तो
अघि यार झर्ने बेला त सकिन्न झन्।
अघि तल रोकौँ भनेको किन यिनीहरू सुत्छु हिँडेर आउँछ नि।
अँ
सुनेन न त मलाई पनि झ्याउ लागिसकेको थियो। फोन गरेर बोलाउनु सुजनलाई नि, आउन्न कि तिनीहरू कहाँ आउँछ यस्तो बाटोमा।
त्यसले त भाँच्चेलाई त्यति ठुलो त मड्काएर। म त किन अगाडि बढ्दैन बाइक, हाफ क्लच गर्छु।
बाइकको आवाज त आइरहेछ के अरे, कसको?
ल यसरी
छातीबट्टाको त नाची नाची आउँछ।
उसको त टेन्सनै छैन। Pulsar hero, Pulsar hero. ओहो
भिडियो
रोक्नु याद, ठाउँ छैन, ठाउँ छैन कि त्यही रोक्नु।
होइन जाने हो, जाने हो, जाने हो, जाने हो, जाने हो, जाने हो।
तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु, तपाईँ। पल्सर भनेको हिरो हो के, पहाडको हिरो, घोडा। ऊ बुलेट राजा आयो, बुलेट राजा।
राजा।
ल भदै लिएर आउनु त बाइक।
अनि अब खत्री दाइ नआएको, खत्री दाइ
अब खुल्यो होला।
राम्रो छैन नै, नराम्रो जति भ्याइसक्यौँ, अब के गर्ने के?
नराम्रो यति हो भइसक्यो।
त्यही त गुड्दैन त भने, जाम भएर त हो नि, पुरै जाम छ क्या। हुन्न क्या, मैले त त्यस्तो त कति गरेँ कति गरेँ।
तिमीले चलाएर लिएर आउ न।
ठेल्दिन्न, ठेल्दिन्न, अहिले घुम्यो।
राख मुला साग।
इन्जिन खोले अरे, बनाउनु दियो अरे क्या, धुवा फाल्यो भनेर। ल यस्तै छ बाटो है, दुःख सुख गर्दै आइयो अफरोडमा। हाम्रो भेनाजुको बाइक बिग्रेर तलै छोड्नु पर्यो। यस्तै हो यात्राको क्रममा, कहिले दुःख कहिले सुख साथीहरू। ल हामी फाइनल्ली स्पटमा आइसक्यो है। जानु जानु, तिनजना ल्याएछ होइन, जानु जानु क्या, बुलेटले तिनजना हालेछ, एकजना लिएर आउनु क्या।
तिनजना।
बाइक लिएर आउने होइन र।
म चाहिँ बाइक क्लच प्लेट गएको कि न अगाडि तान्दै तान्दैन।
बडा झ्याट ढाँटेर
आमा
ल जाऊ जाऊ। जर्बुटा शर्मा कटेज। ल हेर्नुहोस् यो ठाउँ चाहिँ है, बस्ने ठाउँ यस्तो दामी छ यहाँ है। ओ my God, स्वर्ग जस्तो हुन्छ यहाँ। तर पानी परेको हुनाले मौसम क्लियर नभएर चाहिँ अलिक यता रहेछ। यता जर्बुटा डाँडा, फाइनल्ली डाँडामा आइपुग्यो। बाइक राख्ने कता हो? ल यहाँ राख्नु भएको रहेछ बाइक चाहिँ, म पनि यतै राख्छु। ल त जर्बुटा डाँडामा आइयो। साथीहरू अलिकता अगाडि आएर यहाँ मेसो मेलो मिलाउँदै हुनुहुन्छ।
त्यो फोहोरको जे खायो त्यही फाल्यो, खस्नु किरै पऱ्यो, फेरि किरै पऱ्यो।
जे होस् हामी सफा गर्छौँ नि त,
हामी त्यो खाएको आफूले सब जलाएर पोलेर जाने।
जान्छौँ। यो चाहिँ स्पट एकदमै राम्रो हो। यहाँबाट चाहिँ यो ढुङ्गा चाहिँ यस्तो दामी छ है। तल अहिले खुल्दैछ वेदर, खुलेपछि चाहिँ म देखाउने छु। घाम लागेर रहेछ तलतिर। तल त्यो army camp Kapase barrack training centre हो। बेडनगर भ्याली यहाँबाट प्रत्यक्ष रूपमा आनन्दले हेर्न पाउँछ है अहिले। ल उता नानीहरू पिकनिक खान आइरहेछ। भङ्गुर पोल्न सुरु भइसक्यो यहाँ हाम्रो भान्जा बाबुले।
कहाँ मोलेको यो?
घरै मसला ससला उसले मल्दै आएर के होइन
होइन घर
हामीले मोलेको आफै।
चिकन पनि पाक्न रेडी भइसक्यो।
कहाँ?
यहाँ चाहिँ अब सिमे भुमे अब यताउता गल्ती माफ पाऊँ भनेर चाहिँ हामीले अब
जङ्गलमा केही यताउता नराम्रो गर्यो भने
नराम्रो नहोस् भनेर हामीले चाहिँ खानेकुरा चढाइदिएका छौँ है त।
नराम्रो नहोस् कसैलाई पनि।
ठिक छ न यत्रो पिस
ठिक छ, पोल्नलाई त्यत्रै चाहिन्छ।
ए साँच्चीकै त्यहाँ पनौरले पठाएको थियो यार।
त्यो पाकेको जतिलाई अलिक बाहिर बाहिर तान्ने, अनि काँचो यता माथि हाल्ने। आगो ठुलो भइसक्यो, आगो हटाइदिनु।
हामी अब यो पाकेपछि थालमा राख्नु कि पाकेको।
यो चाहिँ कुखुरा पनि लगभग रेडी भइसक्यो, उता बङ्गुर रेडी भइसकेको छ। यस, यहाँ ड्रिङ्क्स वेटरले यहाँ ड्रिङ्क्स रेडी गर्दै हुनुहुन्छ, प्याक बनाउँदै हुनुहुन्छ।
खुर्केर जाँदाखेरि फेरि उतैतिर।
उहाँका
चिसो छ त, एउटा चिसो खानुहुन्छ,
रेडबुल ल्याइदिन्छु कि दुईटा? दाइले रेडबुल पनि छ, चिसो पनि छ।
चिसो पनि छ, दुईटा रेडबुल ल्याइदिनु।
यस
पहिला गिलास ल एक कुन्टा यता पास गरिदिउँ।
यहाँ खाने कार्यक्रम सुरु भइसक्यो।
कसको यो कुखुरी?
ल
छोप्ने यहाँ
भान्जा उता कुक गर्दै हुनुहुन्छ बिचरा, उहाँले त खानुहुन्न है ड्रिङ्क्स, सब ड्रिङ्क्स खाने टोली हो।
उ त्यहाँ हालेछ त हेर्न छेउमा। यो रातो यहाँ चोपेर खाला लाग्यो ल।
बहुत पिरो छ त्यो, मस्त पिरो छ।
ए यसलाई पनि देऊ है।
ए जर्बुटा डाँडामा भन।
साथीहरू यहाँ खाँदै रमाइलो गर्दैछन् है।
ताली ताली ताली। त खान्छ नि।
सुजन
म
चिकन देऊ न, चिकन खानु भने।
हाम्रो बर्थडे बोय नाच्दै हुनुहुन्छ,
उसै
साथीहरू रमाइलो गर्दै हुनुहुन्छ।
तानेर खाऊ, केही हुन्न, मजाले खाऊ।
तानेर
ए बाबु गाउँको दाइ भाइ ओइ,
टिप्दा त सबैलाई।
ए तिम्रो गोप्रो खै, गोप्रोले ऊ अलिक परबाट हान न यार, पुरै कन्ट्रोल गर्ने गरेर।
त्यसले त कन्ट्रोल त गर्छ के।
यो मजाले यहाँबाट फाल्दै हुन्छ त्यो गोप्रो यहाँ स्विच अफ भयो, उहाँ फाल्दै हुन्छ।
यहाँ त नाचौँ भन्यो भने पनि यहाँ ढुङ्गा यस्तै छ।
पहिला त हिरो 5 हो त्यो, सुरुमा लन्च भन्यो होला 35,000 को हो। अहिले त्यो।
ह्याप्पी बर्थडे भुसाल अरे ल अब नामै नरायो।
विश्व विश्व
विश्व
यो लेडिजको जस्तो के बुट्टा हाले क्या, आम्मामा खतरा। खाएर भ्याइसकेपछि अब अझै बर्थडे सेलिब्रेसन गर्दैछौँ हामी। ओ birthday boy come here. To me भन्ने त तपाईँले त टु you भन्नुभयो।
टुइनमे भने
छोड्न न मान्ने पहिला।
ल केक काटो, केक काटो, केक काटो।
होइन, उहाँलाई दिने के
उहाँलाई दिनु होइन, होइन उहाँलाई दिनु, उहाँलाई।
गर्दन जाला दुईजना
ल केक काटो है।
होइन, उहाँको चाहिँ पहिला हो क्या,
रमाइलो भयो।
ल्याउनु ल।
मलाई चाहिँ किन लगाउनु
छोड्न मैले बुढो मान्छेलाई आफ्नो पालो दिने यार, बुढो मान्छेको केही कदर छैन, केही इज्जत छैन।
अनि सिनेरिटी।
सिनियरिटी। तिम्रो कति हो हेरी, कति हो? 42। तिम्रो 42सम्म साल पार गरे तिमीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै।
42 वर्ष।
एकछिन रोक्नु न, एकछिन हामी दुईजना के।
छ पहिला म तेरो कति साल? 36 कि 38? तेरो 38मा बसन्त पार गरे। धेरै धेरै। 36।
36।
तेरो खुसीको बेलामा तैँले हातले छेकेर हुन्छ, यस्तो गरेर छेकेर हुन्छ, यस्तो गरेर छेकेर हुन्छ, तैँले नछेक न
अब ल ठिक छ।
सबले खिलाउनु के।
यतिको त गोरो हुने होइन नि त यार।
जान्न मैले हाल्छु।
यसरी गरेर
बर्थडे बोयहरू यस्तो भइसक्यो है, कसको बर्थडे भन्ने चिन्न गाह्रो भइसक्यो अहिले त, कसको बर्थडे भन्ने चिन्न गाह्रो भइसक्यो। यो होली हो कि बर्थडे हो I don't know है। म चाहिँ एकदम सेपमा यहाँ मलाई खेदाइ खेदाइ भयो भयो भनी भनी मलाई यस्तो बनाइदिए है, भूत बनाइदिए। ओ my God. ल साथीहरू, यही हो हाम्रो ग्रुपको बर्थडे, यस्तै हो, सधैँ यस्तै हुन्छ है। यहाँ धुन लागेछन् साथीहरूले।
ए म त गुल्लो खान्छु।
यो नि तरिका, खाने तरिका। त्यसै मान्छेले अनुहारमा दलेर है खेर। ओइ के गर्छन् बड्डा? खाने हुँदा हुँदा खाने कोकले पनि हात धोइदिएछन् बड्डाहरूले, पानीको अभाव। कोका कोलाले हात धोइदिनु भयो, कपाल पनि मिलाइदिनु भयो कोका कोलाले।
ए रहेछ त, रच त।
रच त,
यो कहाँको हो के बाटो कान्छा हो?
हाम्रो बर्थडे पार्टी सकिसक्यो, साँझ पनि परिसक्यो। सुर्खेत भ्याली त्यही तलको हो। आज दिउँसो वेदर खुलेन, त्यो कारणले गर्दाखेरि क्लियर आएको छैन है। त्यही हो सुर्खेत भ्याली चाहिँ। अहिले चाहिँ हामी यहाँ दोहोरी गीत गाएर रमाइलो गरिरहेछौँ। बाह्रसिंहे एडभर्टाइज है, बाह्रसिंहेको।
भुल्यो फेवा तालैमा मौरी भुल्यो
रसैमा म त भुले माया जालमा, रसैमा म त भुले, मौरी भुल्यो रसैमा म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा म त भुले माया जालैमा।
मौरी भुल्यो मलाई छैन र छ भनी कान्छा माया भन्नु भएन र मान्छे।
रसैमा म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा म त भुले माया जालैमा।
लाग्छ माया सानो नानी दङ्गाली छोरोलाई माथि भुल्यो माया जालैमा, मौरी भुल्यो रसैमा
छ मसँग।
भुले माया जालै, मौरी भुल्यो रसैमा।
आज हामी दसैँको भोलिपल्टदेखि कसपल्टसम्म बसेको मान्छे तिहारको आज कति गते?
आज 14 गते,
13, 14 गते भेट भएको छौँ हामी सोल्टी सोल्टी।
हो,
हल्का बर्थडेमा रमाइलो पनि भइरहेछ है।
रमाइलो भइरहेछ।
हाम्रो सोल्टीलाई यसो कहिलेकाहीँ सम्झना लाग्यो भनेपछि कसैले सम्झिदिनु होला, अझै पनि एकल काठे हुनुहुन्छ। चाँडोभन्दा चाँडो सम्झिने मान्छेले सम्झिदिनु होला। अलिक चाँडै बिहा खान मन लाग्यो मलाई पनि, रमाइलो नगरेको धेरै दिन भएको छ।
कोही छैन। ओके ल, कोही छन् त?
सबैजनाको मागै यही छ, कोही छ भने सम्पर्क गर्नु होला।
कोही छन् त? कोही छन् त मेरो लागि?
त्यो भिडियो चाहिँ डिलिट भयो 100%।
कोही छन् त मेरो लागि?
टिकटकमा हाल्नु है।
ल ल ल,
खोइ कोही जन्मिया छैन अहिलेसम्म त, के अरे कोही छ कि छैन थाहा छैन है।
ए हाम्रो चाहिँ लास्ट फाइनल भिडियो यही नै हो।
ए कति राम्रो सुर्खेत,
तल अहिले चाहिँ सुर्खेत खुलेको छ।
कति राम्रो सुर्खेत देखियो यो छातीमा साली नानी, तिम्रै नाम लेखियो, माथि भुल्यो फेवा तालैमा, मौरी भुल्यो रासैमा, म त भुले माया,
यता क्या लेखियो मौरीको तालैमा, म त माया जालैमा, मौरी घुम्यो रसैमा। ल
म त भुले माया जालै।
माया जालैमा।
कुलाङ्गे लाभाको सिकेर पाङ्गा त हेर्न छाना नभएको तालले।
ल ल, यति नै हो आजको भिडियो। हामीले बर्थडे मनायौँ, रमाइलो गऱ्यौँ होइन, नाच्यो गाइयो साथीभाइ सबै होइन, रमाइयो। अहिले चाहिँ हामी ठ्याक्कै जर्बुटा डाँडा हो। यहाँ चाहिँ एकदमै रमणीय ठाउँ छ। अब यहाँबाट भ्याली पनि देखिन्छ। दिउँसो चाहिँ हिजो पानी परेको कारणले गर्दाखेरि हामीले भ्याली देख्न सकेनौँ। अहिले साँझ खुल्यो तर राम्रोसँग खुलेको छैन, तैपनि अलिअलि मैले मेरो ब्याकग्राउन्डमा देखाइरहेको छु। यति भन्दै अब चाहिँ म यो भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।